विदेश नजाऊ यार, हाम्रै बस बाई। खानु मन छ भने खाऊ, पैसा छ भने किन खाऊ, जहाँ जाऊ जे।
मुर्रा मुर्रा मुर्रा।
गेडा जाडा अलिक ठुलो स्वरमा के मुर्रा भन न दाइ।
मुर्रा।
ल अब चाहिँ हाम्रो केटाहरू आइसकेको छ। केटाहरूले कहाँ लग्छ मलाई थाहा छैन। केटाहरूले क्याफेमा लान्छ होला, नर्मली होटलमा लग्दैन।
Hello and good morning, welcome to Sorry Yami vlog plus यानि कि स्कुल भ्लगमा।
रुसा भ्लग।
मेरो भ्लग त अब मेरो आइफोन आएपछि मात्र हुन्छ, अरू आइफोनमा अब बनाउने मेरो टाइम छैन भन्ने।
ल के छ केटाकेटी, यो मुरा ग्याङहरू सबजना सन्चै होला, सन्चै हुनुपर्छ। हामी पनि एकदम fit and fine, got no money.
No.
पैसा गरिबी छौँ होइन, अरू कुरा सबै ठिक छ। पैसा चाहिरहेको छ अनि मलाई जब चाहिरहेको छ। प्लिज मलाई कसैले जब छ भने देऊ न, म काम यस्तो गरिब भयो क्या मुर्रा।
अब पागल चाहिँ। अनि हिजो खासमा गन्तव्य कामको थियो भने आज चाहिँ प्योर थियो। हिजो चाहिँ कस्तो थियो भन्दाखेरि उसको साथीले गर्दाखेरि म जानु पनि पाएको थिइनँ। अनि पानीमा भिजेर एक्लै कपडा पनि अहिले पनि त्यही लाग्छ, सुकाएर लगाउँछु त्यो नै अलिअलि कदा कदा चिसो चाहिँ छ।
हामीले चाहिँ यस्तो
अनि अब चाहिँ हामी जान्छौँ अनि गाडी चढेर अब ऊ चाहिँ उसको फाल्टै गन्तव्य हुन्छ, प्लस मेरो फाल्टै गन्तव्य हुन्छ। अनि म चाहिँ जति पनि आउँछु अलिक गाडी नचढेसम्म या गाडी चढिसकेसम्म आउँछ होला म उसको भ्लगमा है। अनि ओके, उसलाई माया गरिदिनु होला। अनुहार जस्तो कुचेकै डेक्ची भए पनि, कालै भए पनि है।
मन चाहिँ गोरो छ केटा, सफा छ केटा, पैसा मात्रै छैन।
छैन।
नत्र मन सफा छैन रे।
छैन।
ल।
छैन कि।
सबजना के बौलास देखिरहेको होइन, यस्तो यस्तो गर्मी महिनामा पनि दुईवटा ज्याकेट आएर भने कपडै सुकेन त। अनि के अब के लगाएर हिँड्नु त, नाङ्गै हिँड्नु?
अनि होइन, एउटा लगाए पनि ठिकै थियो नि त, दुइटा दुइटा अरे क्या फेरि दुइटा।
होइन, यस्तो भयो अब कस्तो भने टाउको चाहिँ अब अरू कोही कोही उहाँहरूलाई देखाउँदा चाहिँ ठिकै हुन्छ, मतलब अब हुन्छ नि त।
यतिको कडा मान्छे चाहिँ हुनुपर्छ खतरा।
अब कतिपय हाम्रो अब ठुलो हुन्छ नि दाईहरू दिदीहरू, रेस्पेक्टली अब अलिकति उहाँहरूलाई चाहिँ त्यो कपाल भएन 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 गाली खाने क्या, त्यही भएर त्यस्तो गरेर ठिक हुन्छ कि। अनि ठिक छ, सबजना राम्रो गर्नुपर्छ, राम्रो भइरहेछ। अनि साराउट हाम्रो जिरे भाइ, प्रतीक भाइ, सबजना हाम्रो पुस गरिरहेको भाइहरूलाई एकदम माया छ। त्यही हो, उनीहरूको खतरा गरिरहेछ होइन, गर्नुपर्छ।
त्यही हो। ओके, अनि फेरि हामी चाहिँ होइन, उसले चाहिँ सायद पक्रियो पनि भेट्छ होला, उसको भ्लग अझै पनि कन्टिन्यू हुन्छ होला, किनकि ऊ कता हिँडेको थाहा छैन मलाई चाहिँ भनेको छैन है फेरि।
यो गन्तव्यविहीन मेरो चाहिँ के छ भने खासमा चाहिँ अलिकति कुराकानी छ भन्नाले त्यहाँ गएर पञ्चायत हालेर ड्याम ल्याङ्ग लड्ने हो होइन। त्यसपछि यसो हाम्रो एउटा दाई हुनुहुन्छ, सारा परशुराम दाई होइन, केटाले अब यताउति यहाँ गर्दै थियो, उसले भेट्यो भने चाहिँ हामी चाबेलतिर पनि भिड गर्छौँ। चाबेलतिर मात्र नभएर अब ठिकै छ नि त, यताउति भयो भने अब दाई उहाँलाई यता दिदीलाई फोन गरेर हामी
ला पैसा साट्ने भनेको थियो त।
त्यतातिर पनि पाउला।
मैले पैसा पो कहाँ राखेँ त?
उयो के भन्छ, त्यस्तो भयो भने चाहिँ सायद गोदावरीतिरै हुन्छ कि अहिले न, यसको भर छैन कहाँ बस्छ के गर्छ।
ए ए बसुन्धराकै गाडी हुँदा नि थियो, अनि बसुन्धरा मिलाएको त जाने बजाउँदा बजाउँदै चाहिँ रोक्नु लाउँछ कि भनेर होला।
बस्नु परेको छ।
बसुन्धरा भन्यो भने मात्रै जान्छु, रोकेर पनि के गर्नु बिचरा।
ओ बसुन्धरा हो भनेर यहाँबाट भन्दा सुन्दैन होइन, नत्र त हामी यहाँबाट कराउँथ्यो अब।
ओके, बाई बाई है, लभ you guys. उसको लाइफमा, ए उसको लाइफमा लाइफ भन्नु जति
लाइफमा के लास्टमा चाहिँ
उसको भ्लगमा चाहिँ हेरिदिनु होला सबै, सपोर्ट, लाइक एन्ड सब्सक्राइब मेरोमा पनि घरिघरि video हालिदिनु होला।
keeping going, watching video.
Okay, bye bye guys, love you. Hello guys, फेरि पनि welcome छ सरी भ्लगमा। हामी चाहिँ गाडी चाहिँ खासमा अघि नै चढिसकेको, अब नबनाउने भनेर सोचिरहेको थिएँ, ऊ यतैसँग चोकतिर झर्छ भनेर मैले नबनाउने सोचिरहेको थिएँ, तर ऊ नझर्ने भएकोले चाहिँ सँग चोक काटेर पनि हामी चाबेलतिर अहिले लागेको छौँ। हामीको गन्तव्य चाहिँ यो गाडी बन्दको चाबेल चौकतिर रहेको रहेछ। त्यसैले चाहिँ चाबेलदेखि चाहिँ
भन न भन।
चाबेलदेखि चाहिँ हामी छुट्नेछौँ है।
चाबेलबाट चाहिँ बसन्तपुर जान्छ, म चाहिँ त्यहाँ
बसन्तपुर होइन, बसन्त
बसुन्धरा, सरी है, म चाहिँ चाबेल अगाडि लिन्छु होइन, त्यहाँबाट ग्याङ।
भोकै हिँड्नुपर्छ, यसरी हिँडेपछि अर्काको भरमा हिँडेपछि भोकै हिँड्नुपर्छ, केही नखाइकन हिँड्नुपर्छ। म चाहिँ कहिले पनि अर्काको भरमा चाहिँ हिँड्दैन।
अरूको चाहिँ आश लाग्दैन। मेरो चाहिँ
बिचरा।
अनि त्यही हो अब त्यहाँ।
त्यही हो है, अब चार्ज पनि छैन, त्यस्तै त्यस्तै हो। ल ल, बाई बाई। पनि welcome छ सर यामीको ब्लगमा है। खासमा त म वहीँ परैबाट इन्डिङ हुन्छ जस्तो लागिरहेको थियो, तर ऊ मेरो पछि पछि आइरहेको कि।
क्यों मेरे पीछे भागा?
तुम्हारा पीछे भागा क्या बेटा?
क्या के पो पायो रे क्या? तुम्हारे पीछे भागा त क्या के भन्छ नि?
म के त हजुर, मलाई
यस्तै हो केटाकेटी हो होइन। अब खासमा चाबेलमा दाइहरू चाहिँ आउने थियो, अब फोन पनि गरेको छैन। अब उसलाई पर्खिनलाई चाबेलमा मैले त्यस्तो चिनेको ठाउँ पनि छैन, चिने पनि चाहियो नि त रकम। घाममा कालो मान्छे झन् कति कालो हुनु डढ्नु भनेर म चाहिँ हाम्रो म्यामको के अफिसतिर आएको छु। अफिसमा गएर यसो साइन हानिदिनु पऱ्यो, म सुत्नलाई ठाउँ मिल्छ भनेर।
1000 रुपियाँ मिल्छ होला अरे।
अब 1000 रुपियाँ दियो भने त उभिएर नै निदाइदिने हो, अब नलडिकन कि फाडै
मिल्दैन त्यसरी, कहाँ मिल्छ, मिल्दै मिल्दैन होइन।
अनि
अनि अहिले हामी चाहिँ वसुन्धरा एन्ट्री हानिसकेको छौँ। अनि जति पनि जे कुरा अब दौलत फर्किने बेलै उसले इन्डिङ हान्छ होला है। म चाहिँ अहिले नै ending. Okay, bye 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 bye, love you guys.
मेरो गाडी हेर। ल वाट्सएप ग्याङ, म चाहिँ सुन्धारा आएको थिएँ। अनि सुन्धाराबाट चाहिँ, सुन्धारा होइन के हो, सुन्धारा वसुन्धरा के। अनि रिसालाई उसको अफिसमा छोडेर चाहिँ म चाहिँ अब चाबेल जानुपर्ने थियो। बाटो क्रस गर्नु भनेको यार यति धेरै भिड देखेँ, महाकसम गाह्रो भइरहेको छ। म चाहिँ पार गर्दैछु, यहाँ गाडी आइरहेको थिएँ। अनि यहाँ चाबेल जाने बसहरू त छिटै पाउँछ, जस्ट लाइक म पर्खेर बस्छु। ओए how speed, डर लाग्यो अरे होइन। अब यहाँ एकछिन म बस्नु पऱ्यो गाडी पर्खेर है। अनि झ्याप्पसँगले चाबेल जाने गाडी आउने बित्तिकै चाबेलको गाडीमा चट्ट पसेर जान्छु। उताबाट चाहिँ दाइहरू आउँदै हुनुहुन्छ अघि नै, उनीहरूको चाहिँ एयरपोर्टमा मेडिकलहरू के के भाइहरूको काम थियो, मलाई दाइ ठोकिरहेको थियो, पक्कै दाइ नै होला मेरो भाइहरू, लभली भाइहरू पनि ठ्याक्क आउँछ। ए वसुन्धरा रहेछ हौ, वसुन्धरा खोला पुल यतातिर चाहिँ मैले भिडियो सायद खिचेको पनि थिइनँ होला है लगभग। अनि आज खिच्दैछु, गाडीहरू यस्तो धेरै आइरहेको छ। अब गाडी भेटेपछि म चाहिँ टक्क चढेर चाबेल जान्छु। अनि चाबेलमा केटाहरू भेट्छु, के कस्तो हुन्छ हाम्रो मिडो सब होइन, ब्रदरहुड हो, दामी हुन्छ होला। गर्मी महिनामा यस्तो कपडा लगाइन्छ चाबेलसम्मको लागि। ए चाबेल जाँदैन, चाबेल यसो यसो। धन्यवाद, गाडी पनि पाइयो, अगाडि बसिदिनु पऱ्यो। ल फाइनली गाडी भेट्यो। हाम्रो सर हेर्नु सक्नुहुन्छ, यतातिर गाडीको पनि भिड छ, मान्छे कम छ त सर, किन यस्तो? ए स्योर स्योर स्योर, नेपाली जनता जति विदेशतिर गाह्रो छ भनेपछि म पनि त्यसमै परेँ। ए झन् भाइ त परेको होइन। ल चाबेलसम्म म चाहिँ टक्क गाडी दाइहरूको भेटेँ, दाइ पनि हम्बल हुनुहुँदो रहेछ। चट्ट चढिसक्यो केटा, त्यहाँबाट केटाहरू आउँदैछ चाबेलमा, त्यहाँ हामी भेट्नेछौँ अहिले चाहिँ। बाई। चाबेल पनि आइपुगिसक्यो गाइस है। म त चाबेलमा आइपुगेर गाडीबाट बल्ल ओर्लेको छु। अनि चाबेलबाट बल्ल आएर चोकमा देख्न सक्नुहुन्छ, यतातिर पनि चट्ट देख्नुहुन्छ बजाउँदै चाहिँ। अब चाहिँ केटाहरू खोइ कति बेला आइपुग्छ आएन है, उनीहरूलाई पर्खेर बस्नुपर्ने पनि हुन्छ। म चाहिँ फोन पनि एकपल्ट हानिदिनु पऱ्यो, केटाहरू बाटोमा आइदिनु गाडी चाहिँ यता पनि केटाहरू पनि रहेछ। अनि अब ठ्याक्कै उनीहरू आइन्जेल चाहिँ म यतातिर स्याल खोजेर बस्नु पऱ्यो यार, टाउको यस्तो होइन, घामले चाहिँ कुटिरहेको कालो माथि झन् कालो बनाउँछ भन्ने डर। ट्याक्क लाएर यहाँ म चाहिँ चाबेल चोकमा छु, देख्न सक्नुहुन्छ यो चाहिँ चाबेल चोक पुल पनि देख्न सक्नुहुन्छ। ओइ के आयो यार, क्यालकुलेटर के पाइदिएर। अनि यताबाट ट्याक्कै यताबाट म चाहिँ आएको थिएँ। अनि ठ्याक्कै आइपुगेर चाबेल चोकमा म बसिरहेको छु। अब खै कतिखेर आउँछ यार, कहाँ गएर बस्नु भन्ने भइरहेको छ क्या। टाउको दुखेर घामले फेरि कालो मान्छे कालो बनायो। म केटाहरूलाई कल हान्छु है, कहाँ बस्नु यार यतातिर त। केटाहरू आएपछि त दामीतिर छिराउला नि, तर नआएसम्म चाहिँ केटाहरूलाई वेटिङ गर्नु त गाह्रो क्या मलाई। हजुर हजुर छैन मसँग त यार, मैले हेल्प मागेर आएको मान्छे। हेर्दा यस्तो जेन्टलम्यान देख्छ, 30-40 रुपियाँ हेल्प माग्छ यार। होइन न किन थाहा छैन यार केटाहरूलाई। ओहो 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 चोकमा केटा म वेटिङमा मामा देख्न सक्नुहुन्छ, चट्ट लगाएर यता गाडी चाडी। ल एकछिन म केटाहरू आएपछि भेट्छु। ल केटाहरू आइन्छ नि त, पर्खनु पर्ने भयो क्या। अब चाहिँ पर्खिँदा पर्खिँदा कति पर्ख्यो होला मैले लगभग केटा आधी घन्टा यसो गफ दिनै पऱ्यो, आधी घन्टा त होइन 15-20 मिनट पर्ख्यो होला। अब चाहिँ केटाहरू आइसकेको छ अरे। अनि केटाहरूलाई अब म कुरेर बसेको छु। रातो कि के गाडीमा छ भने केटाहरूले यसरी म देखाउँछु कि टक्क कुन गाडीमा आएको रहेछ। आउँदैछ केटाहरूमा डर्रो गाली हान्नु पऱ्यो यार, अहिलेसम्म मलाई वेटिङ गरायो कि हात्तीहरूलाई त नि म यस्तो गाली हान्छु कि, किनकि यो एकजना दाई हो होइन, एकजना चाहिँ रेस्पेक्टले दाई हुनुहुन्छ, तर दाईलाई पनि म दाई जस्तो व्यवहार देखाउँदिनँ कि। झन् त्यही माथि त्यो दुई तिनजना भाइहरूलाई त अब जे भने भइहाल्यो नि होइन। तिनीहरू चाहिँ अब आउँदैछ केटा गाडीबाट, कुन गाडीमा आउँछ त्यो थाहा छैन। रातो गाडी भन्छ, सब रातो देखिरहेछ होइन। अब कुन गाडी कुन गाडी आएको न, त्यो आएपछि केटासँग भेटेर मिठो गरेर हामी चाहिँ फाइनल्ली के कस्तो हुन्छ तपाईँहरू मेरो केटाहरूको के प्रतिक्रिया आउँछ, के के भन्छ, उनीहरूको भ्लग हेर्न बस्नु होला। केटाहरू को को हो खै म चिनेकै छैन क्या, अब उसलाई दाइलाई मात्रै थाहा छ, दाइको साथीहरू हो होइन। पछाडिबाट के हानिरहेको रहेछ। ए मैले त्यो चिने चिने यार, पर रहेछ छिटो मर्न खातेहरू आउँदैछ केटाहरू। ल अब यिनीहरूलाई तर गाली नहाने भएको छैन सायद, यिनीहरू नआएर यार एक्लै भइरहेको थियो। टोली नै ठुलो रहेछ नि केटाहरूको टोली चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। आउँदैछ साले छिटो आइज त साला खातेहरू। ल आउँदैछ केटाहरू। सुन दाइ पनि हुनुहुँदो रहेछ यार, म थाहा थिइनँ। त्यसले मलाई कपाल काटेको मैले लास्ट बिल्ला खानु थियो हुन्छ नि त, किन नकाट नकाट गरिरहेको थिएँ मैले, जबरजस्ती काटेकै रिसाइरह होला। केही छैन केटा, उम्रिहाल्छ नि त। अब अस्ति कति 3 दिन कि 4 दिन भयो यस्तो उम्रिसक्यो। ल अब चाहिँ हाम्रो टोलीहरू खाएको के भन्यो भने रिसाउँछ, दाईहरू आउँदैन, दुईजना दाई हुन्छ। ए गोरे भाइ, गोरे भाइ टक टक आउँदैछ है त। ल अर्को अर्को राजामा आउँदैछ। मुर्रा ल आइपुग्यो, आइसक्यो। ओ सुजन दाई पनि रहेछ त मा, को यो माफु चाहिँ? ल ह्यान्डसम भाइ के छ के छ, सन्चै छौ? ए वा मुर्रा ल जाऊँ केटा। ल अब चाहिँ हामीले केटाहरू आइसकेको छ। केटाहरूले कहाँ लग्छ मलाई थाहा छैन, केटाहरूले क्याफेमा लान्छ होला, नर्मली होटलमा लग्दैन। एकचोटि खै फेरि बिस्तारो घुम न। ल मुर्रा हजुर रिसा रिसाएको हेर न, भक्तिको नाति भक्ति भएको कि सुजन दाइ रिसाएको। चस्मा ल्याउन यार, चस्मा। आमामा चाँदी कि सुनको हो यो? चाँदी हो। अब कति अग्लो अग्लो तिमीहरू त, सबभन्दा हो त मै हो कि के हो मासला। ओ चस्मा पनि सुजन दाइले दामी दियो। अब मान्छे देख्दैन त, मान्छे छ यो पुलमा रहेछ त कि छैन? ए छ रहेछ भने। ओ कस्तो राम्रो राम्रो केटीहरू त रहेछ, म त नदेखिरहेँ यार। ल अब हामी चाहिँ लाग्दियो केटा मुरा ग्याङबाट भेट्यो। सुन न, को कसको आज के अरे ऊ चाहिँ भएको चाहिँ पासपोर्ट उसको यतिजना तिमी मुजी दाइ पनि जाने फेरि? छेत बिहे गरेर घोर्नु खाजा ल विदेश जाने यार, मेडिकल गरेर आएको केटाहरूले खाजाको बिल्ला होइन के के भन्छ दाइ?
होइन नि केटाले आज पार्टी दिने कुरा
ए नि पार्टी पार्टी। कोही कालो चस्मा कसले ल्यायो? कोही देख्दैन, केटाकेटी हिँडिरहेछ कि बुढाबुढी हिँडिरहेछ कि थाहै छैन होला। हामी चाहिँ चार बजी चोकमा। अनि यता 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 उहाँहरूलाई चाहिँ चिनिनँ नि त मैले। कता हो घर?
बिचमा
पिछुमाको? ल नमस्ते दाइ, ढिलै भए पनि नमस्ते। अहिले फेरि यति गरेन खाजा खुवाउँदैन।
पैसा यति।
ए दाइ जुत्ता बनाउने रहेछ के? ल बल्ल हाम्रो फ्यामिलीहरू भेट्यो। अब त फ्यामिली भेटेपछि त फेरि कडा हुन्छ नि त, कसैलाई टेर्दैन नि, फेरि कसैलाई टेर्दिनँ म, भनेको मान्दिनँ। यो चस्मा चाहिँ कति लाग्यो हो प्राइस चाहिँ?
हिजो मैले चाहिँ विदेश लिएको
खासै पत्तैन। ए अँ है, अस्ति उमाले देखाएको नि त। अनि भाइ किन यस्तो गोरो भयो कि म छक्क परेँ त।
भाइ गोरै हो त यार,
यामाल जत्तिकै देख्छ त।
पाइप जस्तो नि गोरो कास।
हुन्छ बिल्ला हाने होइन है गोरो एकदम तिमी। तर को चाहिँ अझै भएको भयो? तर यस्तो हो, कालो फेस होइन, कालो फेस तर गोरी पट्टिन्छ कि, त्यो कुरा चाहिँ 100% मा कसम भने यार।
तर भाइलाई अझ एउटा मिलाइदिनु पर्ने हुन्छ त।
दाइ त नपाएर हातले होइन काम चलाइरहेछ अझ भाइलाई यार, नपाएर हातले पेलिरहेछ।
काठमाडौँ
केही छैन, अब पैसा तिर्छ भने अब दाइ र भाइकै होइन
दाइ होइन नि त्यस्तो
विदेश जान लागेको छ।
होइन नि।
काँडा गाडी काँडा गाडी काँडा गाडी काँडा गाडी कडा सर हामी नजाने।
कहाँ लगेको?
कहाँ लगेको त त्यो? अब ओ विदेशहरू कहाँ हो? अब यत्रो मेडिकल भएको केटा अब कुन क्याफे हो त? गोकर्णेको क्याफे हो र?
अनि तपाईँ जस्तो हामी म चाहिँ होइन, तपाईँ जस्तो भाइरल मान्छे होइन, अलिक
अँ हजुर, हात कामेर कामेर भन्नु न, भन्नु।
नडराउनु त्यस्तो मान्छेले जब यसो होइन के
एप्पलको फोन भएको मान्छे, फोन भएको मान्छे अनि त्यस्तो भएन नि त।
हजुर।
तैँले हाम्रो फ्यामिली बेइज्जत गरिस्, हाम्रो सन्तानको चाहिँ शाखाको चाहिँ शाखा सन्तानको चाहिँ
ए कपालमा कतिजना पटिसक्यो नि कुराहरू सोध्दा।
र त पट्टि केटीपट्टि होला, तर
कहाँ? ए इज्जत गयो भनेको गएको छैन, मैले झोलामा बोकेर हिँडेको, जहिले पनि खल्तीमा बोक्छु म। इज्जत भनेको चाहिँ खल्तीभित्र। अब यस्तो हो कुरा के भने, अब त्यो
भाइरल भएर गऱ्यो होला त्यसो।
होइन हुँदिनँ भनेर चाहिँ हो। यस्तो के त्यत्रो राम्रो कपाल पाल्दा त केटीहरू पट्टिन्न होइन, त्यस्तो मेहनतले होइन दाइ। अब यो चाहिँ पट्टिन्छ कि भनेको झन् बाघदिएर हान्ने भैँसी जस्तो देखेर क्या मुर्रा देख्यो, त्यही भएर झन्। हजुर ए किन पो? हजुर अब यसो गरौँ न त, अब केटाहरू अब यस्तो विदेशको अब तिनजनै अब सक्सेसफुल हुन आँटेको रहेछ, कुनै एउटा मिठो क्याफे गएर धेरै माग्दिनँ यसो सुत्दा सुत्दा होइन है। फेरि हाम्रो सुदन दाइ त सब 7000सम्मको बिल त एक्लै कता लगेको? कता कता हो?
सुन किन्ने कि चाँदी किन्ने
होइन खानेकुरा त दाइ रोलेक्सको घडी चाहिँ हानिदिरहेको के अरे, आइस वाच हानिदिइराख्नु पऱ्यो बेला। ओइ सुदन दाइ, दाइ है ल हाल्नु न
होइन, अरू भन्दा पनि यसलाई यस्तो के, पहिला चाहिँ यसलाई सुधार केन्द्र कहाँ छ?
सुरुवाल।
सुधार केन्द्र उता।
ए त्यस्तो भयो, मेन्टल भयो र? त्यसो त विदेश नजाऊ यार, हान्दै बस। ल जाउँ है त, जाउँ। जाँदैछौँ केटा, चस्मा पनि टक्क भेटियो। अनि अब के भन्नु, हाम्रो उहाँ पनि भ्लगर हो, तर उहाँको भ्लग नआएकोले उहाँ टिकटकर हुनुहुन्छ, एकदमै राम्रो टिकटकर।
तर मेरो भ्लग त आउँदै हुनुहुन्छ। म टिकटकमा कल एक भरे युट्युबमा कल गर्छु के, सबैले लाइक गरिदिनु भनेर।
ए हस् हस्। ओ ड्याममा गाडी खाली भएछ नि त भ्यान कि। अब हामी चाहिँ कहाँ जाने केटा? एउटा के गरेर छिराउन जान दाइ
कता के हो, हामी त सस्तो मान्छे
के गोकर्ण जानु त 250 त हो पनि।
कहाँको गर्नु जान्छ हौ?
कस्तो कुरा गरेको के आउने त्यतातिर यसो एउटा गेस्ट हाउसतिर बस्नुपर्छ होइन भाइ? म चाहिँ जान आँटेको रहेछ तिमीहरू एक दिन त।
कहाँ जानु
हजुर साहब किन नआएको त? हजुर साहब किन नआएको?
यस्तो हो, उहाँले बोलाएको भए पो आउनु त यार।
हिजो किन नआएको?
अब हामीले चुलै निम्तो गरेको कि खास है,
कसले बोलायो? मैले गरेन है मा,
चुलै निम्तो भनेको अब ठिक छ, आएन ठिक
बोलाएको होइन हिजो?
बोलाइन, तिमीले बोलाउनु मन थियो होला।
छ
यो यस्तो खत्तम जान्छ यसले कम पुग्छ।
होइन, आओस् बहिनी हो भर्खर भने हो,
ल ए आज चाहिँ अनि ऊ नआए पनि उसको भागसँग म पसाइहाल्छु त होइन।
ए बुहारी बहिनी अब हो खन्छन्, एक नम्बरकै खन्छन् निक्ल्यो कि के अरे
ओहो स्कुटी कुदाउनु कस्तो कुदाउँदो रहेछ,
भक्तेको नाति भक्ते चाहिँ भक्ते भन्दा पनि खतम निक्ल्यो कि खतरा निक्ल्यो,
खतम।
खतमै। अनि बाबु त बाजे इन्डियन आर्मी होइन के पो।
खासमा क्यामेरामा भन्नु त भने खासमा मलाई काम चाहिरहेको छ कि दाइ, कता त्यतातिर यसो साबेलहरू
अब त्यस्तो काम त म त डेन्जर मैले गरिहाल्छु त।
हो त? कसो म गर्न खोजेको
हो कस्तो काम त्यस्तो होइन नि।
कस्तो काम
यस्तो। हजुर जस्तो भए पनि काम गर्ने यस्तो भयो क्या, पैसा जति भए पनि नपुग्ने रहेछ है।
कस्तो काम?
बिचरा बाहिरबाट मान्छे पठाइदियो, अब त्यो त्यसले उता भएन के, चुरोट पेल्नु पनि नसकिने भयो, अनि काम खोजिरह हो होइन।
आउनुहोस् है, आउनुहोस् है, छिटो छिटो भेटिन्छ।
आउनुहोस् आउनुहोस् गाडीतिर। अनि ल हामी जाँदैछौँ, भ्लग पनि भए लामो हुनसक्छ। अब चाहिँ हामी क्याफेमा गएर भेटौँ है। कुन क्याफे दाइ? माछको दाइ
ओ छाप्रीको छिर्नुपर्छ हौ, छाप्री।
छाती त होइन, हुँदैन हुँदैन यार।
पैसा बिना
कहाँ छिराउने भने फोन पसलतिर हो कि क्या? यस्तो कन्जुस
फोन पसललाई चाहिँ किन्नु होइन, फोन पसलमा छिर्ने बेच्नु, फोन बेच्नु।
सेकेन्ड ह्यान्डमा कस्तो मुजी दाइ
पैसा छैन, पैसा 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 बिना के पैसा।
अलिकति बेच्दाखेरि महँगोमा तेरै हुन्छ होला, तेरै बेच्नु पर्छ।
होइन दाइ, त्यस्तो नभन्नु न।
काठमाडौँ आएको मेरो पैसा सबै फुवा भयो के
कति थियो यस्तो होइन कि अलिकति बरु दाइ यस्तो सोध्नु दाइ, धेर भन्दिनँ कि कफी होइन यस्तो भने कफीहरू खाने अलिक माथि चढौँ कि।
त्यो नि अलिकति 30 रुपियाँ जति।
तर साथीहरूले लगिहाल्यो, कहाँ लग्यो मलाई चाहिँ थाहा छैन अहिले के।
ए कहिले? ए अहिले काठमाडौँमै हो हामी।
होइन कहाँ लग्यो जानु चाहिँ हामी कुन कहाँ गएको त?
अगाडि उहाँलाई थाहा छ नि दाइले गन्तव्य यसो हेर्दै हिँड्नुहुन्छ क्या।
रुमै यता।
ए कहाँ बस्नुहुन्छ? ए हामी दुई भाइ त हामी हुक्स मस्त केटा हो। पन्डीमा राखेर खाजा खाने हो कि हो?
त्यही गरौँ अब।
तिम्रो त हो नि, विदेश जानेको त कमाइहाल्छ म, हामी नेपालमा बस्ने त कसले गरेर दिन्छ र? बल्ल बल्ल 6 महिना किनिदिएको।
ए साथी खै जाने हौ त्यसलाई भन्।
कहाँ छ भाइ? यामल भाइ छिरौँ न कतैतिर।
ओ मेरो फोन आएको।
ल जाँदैछौँ केटा हो, भ्लग पनि लामो हुनसक्छ होला। अब चाहिँ केटाहरूले कुन क्याफेतिर लगेर हामीलाई छिराउँछ थाहा छैन, त्यहाँ छिरेपछि चाहिँ ड्याङ्गै हान्ने हो। त्योभन्दा अगाडि चाहिँ केटा दुखेर फेरि यता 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 है।
ल
अँ ओइ केटाहरूले के पछि
मैले 500 चाहिँ खर्च गरिरहेको छु कि मैले।
कसले? तपाईँले भइगयो त। ल ओ सेडअप, ल हामी क्याफेतिर छिर्दैछौँ है केटा। एकजनाबाट 5, 15, 2, 25 सयले त काफी, मबाट त छुई भएको यार। बुढीले बल्ल यति पनि के अरे गर्ने के 100 रुपियाँ पैसा दिइपठायो।
बुढीले के फी पठायो अरे? 100 रुपियाँ।
चुरोट खायो भने खोइ कसको कसको। ओ यता त बिहेको व्रत पनि हो के हो? एकछिन बस्नु मिल्छ मिल्छ। अँ यो माथि पनि छ, सुन्नु न, माथि पनि
यही माथि बस्छ न त, माथि होइन, उसले माथि केटी देखेर भनेको
होइन होइन यही ठिक छ। ए हो, ल नि त, ल ल।
हो।
ए होइन, हाम्रो ग्याङमा त बस्नु। ल हामी चाहिँ ओ बिहेको यस्तो त बिहेहरू गर्ने ठाउँमा हुन्छ होइन ठेट। तर त्यो कस्तो भिडियो चाहिँ तान्दो रहेछ, ए दामी तान्दो रहेछ। ल दाइ मास्क खोल्नु न, खैनी खाँदा मात्रै खोल्नु हुँदो रहेछ, अरू बेला त किन। ओहो आ हाम्रो के ए किसन भाइको चाहिँ दाइ होइन? ओहो ए ठिक छ,
अनमोल केसी कान्छ दाइ, कान्छ है त
ए ठिकै छ है, ठिकै छ, ल राम्रो छ है। हजुर ए चुरोट भनेका यामल भाइले खान्छौ?
भनेको होइन, नै नै
मलाई चिन्दैन खाला होइन, चिन्दैन खाला।
हँ के चिन्नु हौ यस्तो अनमोल केसीको के हो साडु भाइलाई?
साड भाइ के अनमोल केसीको के अरे टोइलेट सोध्नु
पर्सीले अति डोमिनेट गरिदियो है दाइ यार, अति हो यार यो त। केही लाग्दैन, लागेर पनि फाइदै छैन नि त।
त्यस्तो चाहिँ भन्नु नपर्ने कि, किनभने उहाँ चाहिँ
पहिले मेनु नहेरी कुन चुरोट खाने त?
मेनु ल हामी चाहिँ मेनु आइपुगिसक्यो। चुरोट चाहिँ चुरोट पाउँछ?
मेनु खाऊ हो एक प्लेट
अँ सिको राइस चाहिँ 5 वटा जस्तो दिँदै गर्नु न।
हो, यस्तो यस्तो खालको हेर्नु चाहिँ
अँ ए ल चट्ट ल्याएर हाम्रो चाहिँ मेनु आइसक्यो।
कसले खान्छ हौ?
यसमा चाहिँ फेरि स्पोन्सर बाई सुजन राई दाइ। हेर्नु न कि अब त अब हुन्छ नि त तपाईँको सुँगुर अब के खाँदा ठिक आएन न, म पनि थाहा छैन।
अनि के खाने त, के चाहिँ खाँदा ठिक होला?
चिसो पानी एउटा माग अनि
अनि त्यो चुरोट त्यतिमै
चुरोट माग्नु लागिहाल्यो।
यामल भाइ चाहिँ अति हो यार मलाई। अनि
अब सबैले के अरे, अब न त फेन्टा खाने कि कोक खाने कि त्यस्तो होला नि।
रिपोर्ट चाहिँ कहिले आउने हो र?
रिपोर्ट भोलि आउँछ होला।
अब अरूले त केही खाँदैन नि होइन, अब बियर सियर चाहिँ अब नसोध्नु
ए यता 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 भन न, यता पाडी छ त दाइ भाइसँग यस्तो भेट्दा।
होइन। उसले त सोधिरहेको थियो म के खाउँ भने, उसले भन्नै सकेको थिएन कि हामीलाई माग्छ कि भन्ने मात्रै उसलाई थियो कि
ए म के खाउँ?
सुन्छ चाहिँ मैले आज चाहिँ
ए के भने म के खाउँ कि खुवाउँ?
म के खाउँ केटाहरूलाई भन्ने।
ए त्यसो भए त म त के खाउँ भन्यो भने त फेरि उल्टै हामी टेन्सन हो।
के खाउँछ, के चाहिँ खाउँछ?
ल है त आउँदैछ हाम्रो चाहिँ मालहरू। अनि यो क्याफेको नाम चाहिँ बाहिर थियो होला, अहिले आएको हाम्रो ब्रदरलाई सोधौँ न एकचोटि।
बर्गर खाउँ है केटा, बर्गर।
हजुर ब्रदर हजुर सुन, यो क्याफेको नाम चाहिँ के होला एकचोटि भनिदिन्छु नि त।
फेन्टा चिसामा चाहिँ फेन्टा लाउने
म भर्खर इन्टर भर्खर न्यु।
ए नाम क्याफेको नाम मात्रै?
दिउ हामीले दिन्छ ल
क्याफेको नाम
दिउ
ए हस् हस्, हाम्रो ह्यान्डसम ब्रदर चट्ट ठिक छ ठिक छ, नो प्रब्लम।
म भर्खर न्यु हो।
दिउ। अनि अरू के खाजा खाने कि
लाइट त उयो छ होला छैन।
खानु पऱ्यो नि गाडी भोकै।
चिसोलाई? भातै नखाइ साथी, बेलुकादेखि मात्रै भातै नखाएको, तिमीलाई नै भनेको हो।
मैले पनि त्यही त अनि कस्तो ठ्याक्कै मिलिदिरहेँ कि। ए कति बेला हान्छ यार यहाँ
यसमा चाहिँ केटी भेटायो भने कस्तो झुक्किदियो केटी भए त भने।
कस्तो फेरि यार जिन्दगीमा लेडी नदेखा जस्तो यार, बाख्राको कुरा नदेखाने यार, बोकेको बियो त।
अरू चाहिँ के खाउँ तपाईँ हेर्छु,
क्याफेको नाम भनिदिनु मिल्छ भनिदिनु प्लिज। हजुर ओ हाइपो क्याफेमा हामी चाहिँ चिलमा चुरोट र पानी खाने निस्किने चाहिँ होइन, अब हेर्नुपर्छ है मेनु बाँकी छ है। ल यहाँको बिहेहरू व्रतबन्धको लागि जस्तो त्यो प्लेस चाहिँ लाग्यो यतापट्टिको चाहिँ त्यस्तै।
के खान्छ के खान्छ भनौँ।
Okay no problem. Oh my god service आम्मा कसम हो है मम्मी कसम भन्छ।
चिसाको के अरे ऊ गिलासमा
सुन्न सुन्न मैले होइन यस्तो सर्भिस चाहिँ फर्स्ट टाइम आज यहीँ देखेको कि।
फेरि यो के उयो काँसोको मात्र छैन।
अनि thank you so much my brother, lovely.
कि क्याफेलाई thank you भन्न चाहन्छु।
क्याफेलाई होइन ब्रदरलाई सर्भिस गरेकोलाई चाहिँ
यो क्याफे त ठिक हो नि त, उहाँ त अब उहाँलाई भन्दा पनि मेन क्याफे
उहाँको कति चाहिँ के अरे लगनशीलता हुनुहुन्छ भन्ने कुरामा हो नि त।
चल्छ नखाउँ ल होइन चल्छ कि अब बेलुका बाउले मार्छ के
केही हुँदैन चल्छ, हामी त फेरि देऊ न। ए भयो बाउले होइन यस्तो कि सकिहाल्छ भन्न।
बाउले मार्छ।
त्यही केटा चुरोट खानु।
अँ ल केटाहरू भेटेर एकदम खुसी छौँ, भ्लग लामो हुनसक्छ। अझ अब फेरि इन्डिङतिर भेटौँ न। अहिलेलाई चाहिँ हामी घगक पार्टी चाहिँ होइन मुरा ग्याङ, एकचोटि मुरा ग्याङ मुरा भन्नु न त्यही
मुर्रा मुर्रा मुर्रा
मुला
गेडा जाँडा अलिक ठुलो स्वरमा कि मुर्रा भन न दाइ।
मुर्रा मेरो जिब्है लाग्ने मुल्ला
यस यामल भाइले मात्रै भनेको दाइ। ओहो बरु गुल्ला भने भन्थ्यो नि
मुला।
कसको सुजन दाईको गुल्ला। ल है अब हामी त्यही एकछिन भेटौँ ल, हात पनि दुखिसक्यो यार। भाइ हेर है केटा परशुराम राई, तपाईँ लिम्बू हो कि राई हो?
खाजा खाने के खाजा खाने
अँ ठ्याक्कै कुन राई हुनुहुन्छ?
के राई हो तपाईँ?
मैले किन कि घिस
वाउ के राई भन्ने बहिनी हो, बहिनी हो, सरी
बहिनी है बहिनी, म कुलुङ राई हो। ऊ हामी दुई भाइ कुलुङ राई, तिन भाइ कुलुङ राई।
म चाहिँ होइन है।
म्या प्लाट दिन्छु मलाई। ऊ त उहाँ चाहिँ कुन राई हो?
सुनुवा राई है, कुन ठाउँ घर रामेछाप?
मेवाङ राई। ओहो
ओ त्यतातिरको त राम्रै राम्रो केटीहरू हो र त, मैले माने।
प्रशंसा फेरि थाल्यो बहिनीले।
रामी साहबको मेरो आन्टी चाहिँ हुनुहुन्छ क्या, मेरो कान्छा काकाको वाइफ चाहिँ।
कुन तिमीहरू म त होइन त।
तर के खाजा खाने हो?
हेर्दा नि तिमी त जन्तु जस्तो देखिरहेछ। अरू अरू होइन, त्यति 5वटा डेलिभरी गर्नु होइन, स्प्राइट र त्यो अरू चाहिँ फ्यान्टा हो।
दुई धेरैवटा दिनु भयो कि अनि
त्यसपछि हामी फेरि गर्छौँ त है भन्नु। हस्, धन्यवाद।
कि मोमो खाने?
मोमो, ए मोमो होइन, किमा नुडल होला नि त।
म
मलाई चाहिँ किमा नुडल्स गरिदिनु। हुन्छ, मलाई पोर्कमा बन्छ, पोर्कमा बन्छ,
पोर्कमा बन्दैन बफ चिकन।
दुईवटा मात्रै हो,
सागमा लडाउनु।
चिकनमै ल।
तिमी त भेजिटेरियन होइन?
होइन, अहिले चाहिँ हिजोदेखि स्टार्ट गरेको क्या त, किनभने अति दुब्लाइयो कि, भेजिटेरियन होइन कि, भेजिटेरियन हो। अनि त्यसलाई चाहिँ हाफमा कलेक्सन गर्नु मिल्छ कि नै? ए ओके डन। अनि दुई भाइले त्यसले हेरे केटा, दुई भाइले पुग्छ, म धेरै खाँदैन चाहिँ।
के खाने दुई?
मैले मगाएको ल एक दुईजनाले खाइदियो ल। सुजन दाइ र मैले किमा नुडल भयो, तिमीहरू तिनजना गर। ए उहाँ दाइ गर्नुहोस्, यो मलाई त भन्नु।
हेर्नु न हौ, यहाँ हो।
यामाल भाइ के खाने?
केही नखाऊ
कि भकुन्डै खाने हो त?
भकुन्डै खाऊ।
मोमो केमा? भेज रहेछ, चिकनमा पनि रहेछ, भेजमा अनि पोर्कमा पनि
सस्तो मूल्य हेर्न,
मलाई भेजमा गरिदिनु।
रहेछ।
भेजमा एउटा मोमो अनि दुई भाइको अझै आउनु बाँकी छ है त।
बफलाई बफ मोमो खानुपर्छ
बफ मोमो दुई भाइ, ल दुई भाइलाई बफ गरिदिन्छु।
है। सबैलाई मोमै हो, क्यान्सिल
किमा नुडल हेर, हामीले हाफ हाफ मात्र खाने कि एउटै प्लेटलाई पनि कस्तो कुरा गरेको, सक्दिनँ कि म धेरै। त्यति नै अहिलेलाई, अब पछि
अहिले चाहियो भने तपाईँले बनाउनु, तपाईँले।
हेर्दै त्यस्तो देखा लाग्यो कि राई राई लिम्बू जस्तो। दाइले राम्रो है,
अब राम्रो कस्तो लाग्यो?
दाइ राम्रो है लास्ट है।
दामी। अब यी कस्तो त दामी त
आँखा भयो पो जाँडा देख्छ, अन्धो मुछ दाइ यार, कस्तो राम्रो छ है मलाई
यसले त मुख नै भेटिहाल्यो।
ल है त केटा, मलाई पनि यो बहिनी अति मन पऱ्यो, पार्दैछ कि अलिकति, तर
हेर मलाई कुरा गर्दै ल लास्ट दिइहाल्छु।
अब दौरालाई त भए मारेको पो बुढीले
अब मेरो लागि चाहिँ अलरेडी हुनुहुन्छ, अब नभएको भए त
मारेको पो, अब छैन कि यसको त अब अप्सनै छैन कि।
सरी सर, तपाईँ नरिसाइदिनु ल।
तिमीहरूले केटा मन पराए पनि तिमीहरूलाई भुटे आँखाले हेर्दैन कि तिमीहरू टुलाएर मन परायो।
अझ ढुकढुकीमा मात्र छ कि बुढी आँखाले देख्ने हो हेर्नु तपाईँ कस्तो कुरा गरेको।
अनि ल त अनि थाहा छ।
ल ल, हामी अब खाजासाजा आएपछि भेटौँ। ल हाम्रो चाहिँ अर्डर अनुसारको सामान पनि आइसक्यो। हाम्रो स्पोन्सर बाई अझै बाँकी छ, this like starting हो त, टिजर हो होइन, ट्रेलर हो।
आउँदैछ सबै आइसक्यो
यामाल सेम टु सेम, तिमी यामाल चिन्छौ नि? कुन देशको भन त?
खोइ
स्पेनको के स्ट्राइकर। अनि यामाल त्यस्तै लाग्छ कि म यामाल जस्तो।
है।
ए कपाल हल्का काट होइन, कसम भने दामी देख्छ यार यामाल।
आमामा
यामाल ब्रदर हुन्छ नि, लभली। ए जहाँ त्यो तान्ने दिएको चाहिँ किन हो?
अहिले त यसले फेरि भने जान्दैन हामी फेरि भने
अनि आइसकेको छ। अनि के अब हाम्रो भ्लगमा थोरै भन्यो भने यहाँ मलाई चाहिँ तिमी यामाल जस्तो लाग्छ कि, तिमीले मजाले चिन्दैनौ, स्पेनको स्ट्राइकर हो, त्यत्रो वर्ल्ड कप जित्यो, कस्तो नचिन्नु यार तिमीले।
उसले त हारेको मात्रै थियो रोनाल्डो होइन, रोनाल्डोले हारेको हारेको
मेसी होइन कि म मेसीको अर्जेन्टिना।
तिमी कसको फ्यान हो त? तिमी कसको फ्यान? मेस्सी, ल ठिक छ। अर्जेन्टिना, लभली। तपाईँ अर्जेन्टिना, देश
म नि त्यही, म चाहिँ रोनाल्डोको भेने सु
सु खै त मा हो
त्यो मुला
तपाईँ
5 मिनटमा एक उसको
धन्यवाद नेमार।
हजुर नेमार।
टिमले खेलाउँदा पनि
ओए यो चाहिँ मिले है, म पनि नेमारकै फ्यान हो है केटा हो। I love you Neymar, junior Neymar. अनि ल यही हो। अब
तर दाइ मलाई होइन जति भने यहाँ मान्छे मनै पर्दैन कि त्यो मुला 19 वर्षको बच्चा छ,
त्यसले त दुईचोटि
बच्चा तिमी चाहिँ कौन हो, तिमी 18 होला झन् जानेर,
म भन्दा भाइ हो क्या त्यो।
विश्वकप जित्यो,
जे भए पनि त ऊ त ओपी खेल्छ नि त
जे भए पनि दुईचोटि वर्ल्ड कप जिताइसक्यो। तिमीले चाहिँ के जितायो? भालेले पनि जितायो गाउँमा के गरेको?
होइन।
होइन जे भने पनि त्यो लाग्छ क्या मलाई।
म चाहिँ नेमार फ्यान हो होइन।
ल ठिक छ, म पनि नेमार दाइ र मैले चाहिँ एउटै हो अब होइन, म पनि नेमारकै फ्यान है।
मलाई चाहिँ सिङ्गल ठिक छ
ठिक छ, रोनाल्डोको धेरै फ्यानहरू छ फेरि नेपालमा, तपाईँको 75% रोनाल्डोकै हो है, सिधा कुरा हो। तर हामीलाई चाहिँ जुनियर नेमार
होइन। त्यही भए पनि रोनाल्डो यस्तो हो, जसको जति फ्यान भए पनि आफूले
ए ल ल भयो कि सबै सकिसक्यो हामीले।
यो
अब मन परेको खेलाडी होइन, अब उसको फ्यान हुने हो।
ए हो।
त्यही भएर मलाई चाहिँ अब त्यो लाग्छ भने
तर मलाई चाहिँ अहिले गर्मी महिनामा उ त्यो फ्यानै मनपर्छ। अनि भ्लगमा के भन्न चाहनुहुन्छ आज भिडियो अब धेरै पछि दाइसँग त अब दुई टाइको त हाम्रो आउट पनि भएको थियो।
अब मैले पनि हेरिरहेको छु धेरै Like पनि गरेको छु त फेरि।
ठिक हो, thank you so much my brother. पत्ता नै
म त त्यस्तो खालको मान्छे त फेरि हेर्छु कि थिचिहाल्छु कि ट्याप ट्याप।
ए my God, टिकटकमा हो कि
अहिले टिकटक होइन हो, युट्युबमा पनि हेरेँ, लिङ्क आइरहेको थियो।
दाइ भन्नु नि त अब आजको भ्लगमा के भन्न चाहनुहुन्छ त?
अब आजको भ्लगमा हामी धेरै समय पछाडि भेट भयो, हाम्रो लगभग कति समय
हेलो,
2 हप्ता 1 हप्ता त्यस्तै होला।
2 हप्ता त्यस्तै भएर जे भए पनि भेट भयो, खुसी लाग्यो। अब फेरि अब
मेरो चाहिँ धेरै समय हो।
यहीँ
के भन्नु र, अब हाम्रो भाइलाई अब धेरै सपोर्ट गर्नु होला। मैले पनि फेरि गरिहाल्छु, फेरि मैले पनि फेरि धेरै सपोर्ट गरिरहेको छु, त्यही भन्न चाहन्छु।
धन्यवाद धन्यवाद।
हामी मेरो भाइलाई सपोर्ट गर्नलाई, मेरो भाइ अगाडि बढोस्, बढेको हेर्न पनि चाहन्छु।
हस् हस्, धन्यवाद।
प्लस पोइन्ट फेरि हामी पनि हो उसलाई अगाडि बढाउने चाहना र हामीले पनि सपोर्ट गरिरहेका छौँ।
तपाईँको फेभरेट मिम चाहिँ के हो त? जस्तो कि त्यो हँसाउने हुन्छ नि, मादर त्यस्तो त्यस्तो टाइपको हुन्छ नि, एउटा फेभरेट मिम चाहिँ के हो?
ए मेरो त त्यो बिर्सिएको यार, होइन नेपालीमा त्यस्तो छैन।
नेपालीमा भन्दा पनि हुन्छ।
मलाई चाहिँ सबैभन्दा निम्स चाहिँ सबैभन्दा भक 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 नै लाग्छ कि फेरि।
ल ल ल, अनि तिम्रो फेभरेट मिम्स कुन हो?
मेरो त के भन्नु यार, छैन हौ त्यस्तो।
छैन। अनि दाइको भ्लगमा नि आज के भन्न चाहन्छौ त?
सुलुलुलु
दाइ हाम्रो भेट त लगभग 4-5 वर्षको होला है।
देश टाइम भयो यार, त्यति मेबी 5 इयर्स।
धेरै पछि भेट्दा ठिकै लाग्यो।
म केडीमा आएपछि नभेटेको होइन र भाइ?
यस्तो हो साँच्ची।
अनि तपाईँ हाम्रो भ्लगमा के भन्न चाहनुहुन्छ त? तपाईँ त विरोधी हो मेरो, किनभने कपाल त्यस्तो नकाट भनेको थियो पहिला पनि। सरी दाइ होइन, दाइ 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 यस्तो दाइ दाइ दाइ
त्यस्तो विरोधीको चाहिँ होइन, बिहामा नि कपाल किन कपाल
दाइले यस्तो हो, दाइ हो सजेसन दिन पाउँछ।
दाइ सजेन पाउँछ कि मेरो गल्ती भयो माफी माग्छु होइन। खुट्टा जुत्ता नगनाएको भए म खुट्टामा कि ढोक्थ्यो कि लास्ट गर्न रहेछ कि दाइ
होइन कि होइन कि तेरो विचार हो त्यो, काट्नु नकाट्ने चाहिँ होइन, तर नकाट्ने भन्ने मन चाहिँ थियो, तर काट्यो।
भक्तिको नाति भक्ति भएको चाहिँ अलिकति चित्त बुझेन।
भन्नु भएको थियो।
अब जे होस्
सरी दाइ, म चाहिँ यस्तो
भाइरल हुन्छु भन्दैमा जे पायो त्यही त्यो गर्नु भएन नि त।
यस्तो साथी अर्को
सरी सरी दाइ,
भाइरल हुन्छु भनेमा के भाइरल हुन्छु भन्दैमा नाङ्गो त्योहार नाच्नु भयो त टिकटकमा,
आफ्नो चेलीबेटी बिगारेर भाग्यो भने त है।
भएन, सरी दाइ, सरी दाइ, सरी दाइ, दाइ
त्यस्तो गर्नु हुँदैन नि त।
होइन
दाइ दाइले चाहिँ म सरी भन्छु है, रेस्पेक्टफुल my brother, sorry, अबदेखि चाहिँ हुँदैन।
त्योहरू किन काटे जस्तो लाग्यो मनमा।
अब गाउँ अब गाउँले देखेपछि पक्कै अब गाउँमा होइन, अब कसको आफूले अब
अब
स्योर स्योर,
छोरीचेलीहरू बिगारेर काठमाडौँ बसिरहेको छ कि आफैले जानेछ बुझेर काटेर भन्ने हुन्छ, ठिकै हो। तर होइन
त्यस्तो
सरी दाइ, सरी दाइ, हजुर,
फेरि दाइ यो गाउँमा चाहिँ सोचिहाल्छ नि,
गाउँतिरको
स्योर स्योर स्योर।
सोध्छ
मान्छेले त्यसो भन्छ, अहिले यस्तो स्टाइलले काटेको भन्छ।
आफ्नो त्यो पनि, तर हुनु चाहिँ आफ्नो चाहना पनि हो क्या,
यस्तो हो, सोसियल मिडिया बुझ्दैन भनौँ न, देशडिम भिलेजमा चाहिँ अब सिट स्योर स्योर।
एउटा चाहना हो मान्छेको आफ्नो इच्छा चाहना हो, उसलाई यस्तो अब
अब त्यो
त्यहाँ त्यो हो, त्यो ऊ हो, तर जे होस् मैले नकाटोस् भन्ने सोचेको थिएँ, तर
इच्छा छ त्यो हो नि त चाहिँ।
दाइ दाइ मेरो तर्फबाट सरी दाइ, सरी
मेरो मैले पनि त्यही, मलाई चाहिँ अब त्यस्तो भन्दा पनि म त नकाटो काटो अहिलेको जेनेरेसनमा अब होइन,
होइन कि
स्योर।
अब त्यो भन्ने हुँदैन। अब इच्छा चाहना हो, कपालले नै चाहिँ अब अलिकति गर्दैन नि त।
देशडिममा फेरि यस्तो हो कि पलाउने चिज भएकोले हो मैले पनि होइन, अब सधैँ एभ्री टाइम बस्ने भए त कसले काट्थ्यो त होइन। अब आज 3 दिनमा यत्तिको भइसक्यो दाइ, अब नरिसाइदिनु, सरी। मेरो दाइले चाहिँ म सरी भन्दैछु है त दाइ।
रिसाएको छैन नि, म किन रिसाउनु त अब त्यो तेरो मनमा लागेको कुरा तैँले गर्नु पाउँछ, त्यही पनि अब
ल ल हस्, आउनुहोस् ल, धन्यवाद।
आफ्नो खुसी हो।
अब हामी फेरि खाजा खाँदै भेटौँ। ल सरी यामी ग्याङको चाहिँ यस्तो दामी आजको हुन्छ नि त, हाम्रो खाजाहरू चाहिँ करोडौँ करोडौँ अरबको आइसक्यो। ए अब त्यसो भए 3टा भनेको थियो त्यसले।
भइसक्यो के भयो,
ल धन्यवाद बिचरा बोल्नु चाहिँ है। अनि चट्ट लगाएर हाम्रो चाहिँ आइ पनि सकेको छ, माल पनि आएर पनि हाम्रो चाहिँ स्टार्टिङ पनि भइसक्यो।
काँटा त पुगेन भएन, पुगेन त के गर्नु,
हाम्रो यो कति करोडको हो?
कति करोड 2 जस्तो होला हौ।
2 करोड त भेट्यो लगभग होइन।
यी आएछ दुइटै
काँटा काँटा
ए काँटा दुईवटा काँटा चाहिन्छ नि हामीलाई त, फेरि
मेरो
दुईवटा काँटा चाहिन्छ कि केटा?
अहिले उयो गर्नु हो के
ल ल केटा सुरु तिमीहरू गर न, टेस्ट भन न।
सुरु गर्नु दाइ।
त्यही त बबाल किमारोले त बबाल हुन्छ
किन उठाउँदा जहिले मिठै हुन्छ नि केटा हो, मेरो नम्बर 1 फेभरेट भयो त। म चाहिँ काँटा एउटा मात्रै भयो, केही छैन केटा। ल म पनि सुरु गरेँ। ल सबै खाएको, अब तिमीहरूलाई पनि खानु मन छ भने खाऊ, पैसा छ भने किन खाऊ, जहाँ जाऊ जेसुकै गर, तर हामीले पनि गरियो होइन।
ल सुरु गरिदियो नि त।
यो चाहिँ फेरि मेरो चाहिँ पैसा छैन है केटा, हुन यस्तो विदेशीहरू पनि त इङ्ग्लिसबाट यसो छोकेको भए भने एक दुईवटा। ओ मा के हो यो त, लभ बाइट हो क्या?
के भएको छ तिमीले यहाँ?
लभ बाइट आमा मारा।
त्यो चाहिँ लगाएर
ड्रिङ्क्स। ए मेरो चाहिँ बाँकी छ, एकछिनमा लग ल, बिस्तारै म चाहिँ खान्छु। सर्भिस दामी छ है, लभली my brother. ल स्टार्ट भइसक्यो केटा।
बोकेर बहिनीले दाबीले दिएको थियो।
ल अब चाहिँ म पनि खान्छु, त्यसपछि भेटौँ ल।